हरि गर्देऊ उत्तम हो गर्देऊ उत्तम, जय जय पुरुषोत्तम गर्देऊ उत्तम, गर्देऊ उत्तम भगवान गर्देऊ उत्तम, जय जय पुरुषोत्तम गर्देऊ उत्तम, गर्देऊ उत्तम गर्देऊ उत्तम, जय जय पुरुषोत्तम गर्देऊ उत्तम, हरि जय जय पुरुषोत्तम गर्देऊ उत्तम। बोले श्री पुरुषोत्तम भगवान को जय, श्री पुरुषोत्तम मास महात्म्य कथा को जय। समादरणीय वन्दनीय भक्तजनहरू, प्रभु परमात्मा भगवान श्री नारायणको महिमाले परिपूर्ण भएको दिव्य श्री पुरुषोत्तम मास महात्म्य कथाको यो दिव्य यात्रा हामी अगाडि बढ्दै बढ्दै आउँदाखेरि हेर्नुहोस् त, आज हामी 24औं दिनमा प्रवेश गर्न गइराखेका छौँ, अर्थात् 24औं अध्यायलाई हामी श्रवण गर्न गइराखेका छौँ। भगवान श्री पुरुषोत्तमको सेवा पूजा आराधना भनेको निष्काम अर्थात् कुनै पनि कामना नराखिकन गर्नु असाध्यै असाध्यै उत्तम बताइएको छ। तथापि हामी संसारमा भइसके पछाडि कुनै न कुनै कामना जीवका मनमा आउने नै गर्दछन्। यदि हाम्रो जीवनमा धन समृद्धि ऐश्वर्य माता लक्ष्मीको कृपा प्राप्ति होस् र वृद्धि होस् भन्ने हामीलाई इच्छा छ भने आज उग्रदेव ब्राह्मणले यस्तो उपाय बताउनुहुनेछ कथामा, जसलाई हजुरले घरमा गर्नाले तपाईँको सुख समृद्धि धन ऐश्वर्यमा आमा भगवती श्री महालक्ष्मीको कृपा हुनेछ र अभिवृद्धि भएर जानेछ। त्यस्तो दिव्य उपायले युक्त भएको यो पावन प्रसङ्गलाई आजको दिनमा श्रवण गरेर हजुरहरू अगाडि बढ्नुहोला। देश तथा विदेशमा बसेर जतन शक्ति उतन भक्ति गर्दै परमात्माको यो दिव्य कथालाई अरू केही नसके पनि कथा मात्रै भए पनि प्रेमपूर्वक प्रत्येक दिन सुनिराख्नु भएको छ। धेरै भक्त सज्जनहरूले हाम्रो ऊर्जा वृद्धि गर्नका लागि राम्रा राम्रा प्रतिक्रियाहरू कमेन्टहरू लेखिराख्नु भएको छ, जसले गर्दा हामीलाई असाध्यै प्रत्येक दिन यही समयमा उपस्थित हुने जमर्को र ऊर्जा प्राप्ति हुने गर्दछ। भगवानको कथा सुन्न पाउनु, भगवानका कथा सुनाउन पाउनु यो हामी सबैको ठुलो सौभाग्य र जन्म जन्मान्तरको कृपा हो। आजको युगमा हामीलाई हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरू समक्ष यसरी थोरै समयमा धेरै परमात्माका गुणानुवादहरू धेरै भक्त माझहरूमा गर्न पाउनु असाध्यै ठुलो हामीमाथि परमात्माको कृपा भन्नुपर्दछ, विज्ञानको चमत्कार भन्नुपर्दछ। यी दुवै भौतिकतालाई र अध्यात्मलाई हामी सँगै लानका लागि आजको युगमा धेरै सरल छ। त्यस कारणले गर्दा यसको सदुपयोग गरेर घरमै बसेर भए पनि परमात्माको नाममा अरू केही नसके पनि एउटा दियो मात्रै बालेर भए पनि, धूप मात्रै बालेर भए पनि, स्नान गरेर मात्रै भए पनि हजुरहरूले अनवरत रूपमा यो दिव्य कथालाई सुनिराख्नु भएको छ। म परमात्मासँग हजुरको कल्याणको कामना गर्न चाहन्छु र हजुरको मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने प्रार्थना गर्न चाहन्छु र हजुरहरूका परिवारमा सुख शान्ति समृद्धि र भगवानको भक्ति ज्ञान वैराग्यमा अभिवृद्धि होस् भन्ने कामना गर्छु। र यति हुँदाहुँदै पनि हाम्रा धेरै दानवीर दाताहरूले विदेशमा रहेर आफूले कमाउनु भएको सद्धन र स्वदेशमा बसेर कमाउनु भएको सद्धन स्वरूप हाम्रा लागि सेवादान पनि पठाउनु भएको छ। उहाँहरूलाई म सर्वप्रथम सम्मान गर्छु छोटकरीमा, तत्पश्चात हामी मङ्गलाचरण गरेर दिव्य कथामा प्रवेश गर्नेछौँ। सर्वप्रथम हुनुहुन्छ स्वर्गीय ससुरा बुवाको भक्तराज जैसीज्यूको कल्याणार्थ, त्यसै गरी थानकुमारी जैसीको नाममा भनेर विदेशमा रहनुभएकी फ्रान्समा हुनुहुन्छ सायद उहाँले भनेअनुसार, उहाँको ठ्याक्कै हामीले नाम पत्ता लगाउन सकेनौँ। उहाँले आफ्ना सासू ससुराको कल्याण गरेर यस्तो सच्चा बुहारी हुनुहुन्छ, आफ्ना पितृहरूको उद्धारको कामना गर्नुभएको छ, परमात्मा पुरुषोत्तममा अनन्त मन लगाउनु भएको छ। यस्तो धर्मप्रेमी समाजसेवी व्यक्तित्व असल गृहिणी हुनुहुन्छ, उहाँका दुवै पति पत्नी हुनुहुन्छ होला सायद। उहाँ सबैलाई धेरै धन्यवाद दिँदै उहाँहरूले ठुलो सेवादान गर्नुभएको छ। परमात्मा श्री पुरुषोत्तमको कृपा रहोस्, भगवान नारायणले दसैँ दिशामा रक्षा गर्नुहोस् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमात्मासँग हजुरको कल्याणको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ सुशीला गौतमजीले हामीलाई धेरै पटक सेवादान गरिसक्नु भएको छ। आदरणीय सुशीला गौतमजीलाई पनि परमात्माको धेरै कृपा रहोस्, भगवान पुरुषोत्तम भगवान श्री नारायणले हजुरको दसैँ दिशामा रक्षा गर्नुहोस् भन्ने कामना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ गीता बर्तोलाजी हेटौडाबाट हुनुहुन्छ।
उहाँले हामीलाई सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अन्य साथीहरूको पनि सहयोग लिनुभएको थियो। उहाँ सहयोगी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै परमात्माको कृपाको कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ वर्षा पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै परमात्माको कृपा रहोस् भन्ने कामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ अमृता केसी राउतजी हुनुहुन्छ र सायद उहाँ हामीसँग वाट्सएपमा बिलिजा नामले जोडिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै परमात्माको कृपा रहोस् भन्ने कामना गर्दै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ समृद्ध पाण्डेजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि ठुलो सेवादान पठाउनु भएको थियो। परमात्मा श्री नारायणको दशै दिशामा हजुरलाई रक्षा प्राप्त होस् र मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् परमात्मासँग प्रार्थना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हुनुहुन्छ सुलभ कार्कीज्यू, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। भगवान पुरुषोत्तमको कृपा रहोस्, धेरै धेरै धन्यवाद। यसरी हुनुहुन्छ शैलेश थापा छेत्रीज्यू, उहाँले हामीलाई पुनः हैन अगाडि पनि पठाउनु भएको थियो र फेरि हामीलाई भनेर सेवादान पठाउनु भएको छ। यसरी बारम्बार गर्नुभएको सेवादान हजुरका लागि उत्तरोत्तर प्रगतिदायक होस्। परमात्माले हजुरको दशै दिशामा रक्षा गर्नुहोस् र हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने कामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय शैलेश थापा छेत्रीज्यूलाई। यसरी नै हुनुहुन्छ रमा ओलीज्यू, हामीसँग धेरै कमेन्ट गरिराख्नुहुन्छ, धेरै प्रश्न पनि गरिराख्नुहुन्छ, सँगसँगै सेवादान पनि हाम्रा लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै परमात्मा श्री नारायणको कृपा रहोस् र परमात्माले हजुरको दशै दिशामा रक्षा गर्नुहोस् भन्ने कामनासहित हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य दानवीर दाताहरूलाई आउने दिनहरूमा हामी जोड्दै नै जानेछौँ। हजुरहरूले गर्नुभएको सेवादानले हाम्रो जिज्ञासा परिवारलाई र परमात्माको सेवामा हामीले लगाउनेछौँ र अगाडि बढिराखेका छौँ। कसैले जलदानका लागि, कसैले के का लागि, दीपदानका लागि भनेर गरिराख्नु भएको छ। सम्पूर्ण भक्तमानमाथि भगवान श्री नारायणको कृपा रहोस् भन्ने कामना गर्दै जसले हाम्रो लागि सेवादान गर्न सक्नुभयो उहाँलाई धन्यवाद छ। र सक्नु नसक्नुभएका जनहरूले र हाम्रा दर्शक महानुभावहरूले हजुरहरूले हेरिदिनुहुन्छ, मैले बार बार भन्छु, हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ, हाम्रो लागि कल्याण चिताइदिनुहुन्छ, त्यही नै हाम्रा लागि ठुलो दक्षिणा हो। यसरी नै हजुरहरूको माया प्रेम सद्भावना हाम्रो जिज्ञासा परिवारलाई प्राप्त भइराखोस् भन्ने कामना गर्दै आउनुहोस् दिव्य एउटा भजन गर्दै दिव्य मङ्गलाचरणका साथमा कथामा प्रवेश गरौँ। ओम जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री आमा जय जय वेद माता जय गायत्री। ॐ श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः।
ओम श्री सचि पुरन्दराभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। आवाहित पूजित देवी देवताभ्यो नमः। सर्वे देवीभ्यो नमः। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री कृष्ण परमात्मने नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो श्री पुरुषोत्तम मास महात्म्य कथा बृहन नारदीय पुराणमा वर्णन गरिएको पावन प्रसङ्गलाई नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा उनै सुतजी महाराजले बताउँदै आइराख्नु भएको छ भने यही प्रसङ्गलाई वाल्मीकिले दृढधन्वा महाराजको समक्षमा भने नरनारायण मध्ये भगवान नारायणले नारदजीका समक्षमा बताउँदै बताउँदै आइराख्दा यो दासले हाम्रो जिज्ञासा च्यानल मार्फतमा धर्मराज रियालले यो प्रसङ्गलाई आज 24औं अध्यायमा लगेर श्रवण गराउन आरम्भ गरेको छु। अथ श्री पुरुषोत्तम दीपदान महिमाख्य चतुर्विंश अध्याय प्रारभ्यते। मणिग्रीव उवाच चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या स्वद्विज। यतापट्टि पूर्व समयमा हामीले कथा श्रवण गरेका छौँ। 23 अध्यायमा मणिग्रीव र उसकी पत्नीले एकजना ढलेका बेहोस भएका घामका कारणले गर्दा ती उग्रदेव ब्राह्मणको उद्धार गरेका छन् र उनको सेवा गरेका छन्। फलस्वरूप उग्रदेव ब्राह्मणले तिमीलाई यस्तो दरिद्रता र यो जङ्गलको वास किन प्राप्त भयो भन्ने प्रश्न गर्दा त्यो शूद्र जातिमा रहेको शिकार खेल्ने, हत्या हिंसा गर्ने मणिग्रीवले उग्रदेव ब्राह्मणका अगाडि आफ्नो पूर्व समयको वृत्तान्त बताउन थालेको छ। त्यही स्वरूप यहाँ मणिग्रीवले भन्छ, हे द्विज, हे ब्राह्मण, हे पूज्यपाद, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपूर्वमा मैले पहिले वास गर्ने गर्थेँ र म त्यहाँ आफ्नी पत्नीका साथमा बस्ने गर्दथेँ। त्यहाँ अत्यन्त धनी मानिस, पवित्र आचार विचार भएका तथा सधैँ परोपकारमा तत्पर रहनेवाला त्यस्ता जनहरूका साथमा मेरो निवास हुने गर्दथ्यो। तर कदाचित दैवयोगेन दुर्बुद्धि समपद्यत, कुनै समयमा म सङ्गतका कारणले वा कुनै कारणले हो म दुर्बुद्धिलाई प्राप्ति हुँदा भएँ। निज धर्म परित्याग कृता मे दुष्टबुद्धिना, आफ्नो धर्मको त्याग गरेँ, भगवानको आस्था त्याग गरेँ र म दुष्ट बुद्धिमा लागेँ। के के गर्न लाग्यौ त बाबु भनेर सोद्धा परस्त्री शवनम नित्यम अपयम पिबते स्मः, मैले अर्काकी श्रीमतीसँग सङ्ग गर्ने, अर्काकी छोरी चेलीमाथि हात हाल्ने, यस प्रकारको कर्म गर्न थालेँ। खान नहुने, पिउन नहुने कुराहरू, अपेय पदार्थहरू मैले ग्रहण गर्न थालेँ र यति मात्रले पुगेन, मैले चोरी गर्न थालेँ, हिंसा गर्न थालेँ। यस्तो भइसके पछाडि मेरा आफन्तीले मलाई बार बार सम्झाए, अनेक प्रकारले बुझाउने प्रयास गरे, तर मैले तिनीहरूका कुरा सुनिनँ र मेरा आफन्तीजनहरूले जो सद्बुद्धि आचारमा रहने गर्दथे मलाई त्यागिदिँदा भए। बृहद बलेन भूपेन मद्गृहं लुण्ठितं तदा, त्यस पछाडि राजाले पनि चोरी चकारी गरेको कारणले गर्दा चोरी चकारबाट प्राप्त भएको धन हो भनेर राजाले मेरो बलपूर्वक सारा सेना लगाएर मेरो सारा सम्पत्ति लुटेर लिँदा भए। जो कुछ बसे कसैको धन थियो त्यो पनि दाजुभाइहरूले हडपी लिँदा भए। यस्ता प्रकारले सबैले चारैतिरबाट हुटहुटी लगाएर तिरस्कार गरिएकाले मैले वनवासमा बस्नु पर्यो। पत्नीका साथ घोर जङ्गलमा बस्नु परेको र म दुष्टको निर्वाह दिनहुँ प्राणीवध गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। जङ्गलमा के खान पाइन्छ र ब्राह्मणदेव, त्यही मार्यो खायो त्यही गरेर बसिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँले अनुग्रह कृपा गरिबक्सनुहोस्। मेरा प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। तवाहं शरणं यातः सपत्नीको महामुनि उग्रदेव प्रसादेन कृतार्थी कर्तुमर्हसि। हे गुरुदेव ब्राह्मण, हजुरका कृपाले आज हाम्रो कल्याण निश्चित रूपमा हुनेछ। र के कल्याण चाहन्छौँ भन्दा जुन उपदेश यस्तो हामीलाई बाटो बताउनुहोस्, हाम्रो साह्रै ठुलो यो दरिद्रता तत्क्षण तुरुन्तै नाशलाई प्राप्त होस्, यानि नासियोस्।
प्रशस्त ऐश्वर्य पाएर हामी सुखपूर्वक यो संसारमा बस्न सकौँ। ल हेर्नुहोस् है, आफ्नो बुद्धि अनुसारको व्यक्तिले माग्ने गर्दछ। उसलाई धनको आवश्यकता थियो, त्यसै कारणले गर्दा उग्रदेव ब्राह्मणसँग उसले अब यो सांसारिक सुखकै माग गरेको छ। त्यसै कारणले गर्दा संसारमा अनेक थरीका हामी मानिस हुन्छौँ। कसैलाई संसारको सुख चाहिएको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर हेर्नुहोस्, यी संसारको चिज माग्यो, यहीँ छोडेर जानुपर्छ। जतिसुकै विपुल सम्पत्ति भए पनि ब्रह्माजीले दिनुभएको जात्रै बाँचे 100 वर्ष, त्यहाँभन्दा उता त भोग्न सकिन्न, यहीँ छोडेर जानुपर्छ। संसारका आज धनी भनेका व्यक्तिहरूले पनि यहीँ छोडेर जान्छन्। भनेपछि वास्तवमा माग्ने कुरा के हो भन्दाखेरि परमात्माको भक्ति माग्नु पर्दछ, परमात्मासँग ज्ञानको भक्ति माग्नु पर्दछ, हैन। भक्ति, ज्ञान र वैराग्य माग्नाले यो संसारमा आउनै नपर्ने, यो दुःखको सागरमा डुब्नै नपर्ने गतिलाई प्राप्त हुन्छ र भगवानको शाश्वत धाममा जहाँ गएर कहिले फर्किनु पर्दैन, जहाँ कहिले कुण्ठै छैन, दुःखै छैन, आपत्ति छैन, जन्मे दुनी दुःख हो, मैले अगाडि पनि भनेको। त्यस कारणले गर्दा मोक्षको कामना गर्नु नै मानव जीवनको उद्देश्य हो र यसैलाई हामी बार बार जन्मेका हौँ, हैन। मिठो मिठो घाँस, राम्रा राम्रा चाहिँ हैन अनेक प्रकारका सुखहरू त अनेक जन्ममा हामीलाई प्राप्त भयो होला, तर पनि हामी के कारणले गर्दा बार बार जन्मिनु परेको छ त? त्यो भनेको हामीलाई मोक्ष प्राप्ति नहुनु, ईश्वर तत्त्वको बोध नहुनु, तत्त्व ज्ञानको बोध नहुनु। त्यस कारणले गर्दा माग्न पर्ने कुरो त अन्तै हो। तर पनि संसारमा अनेक थरीका छन्, सबैलाई ईश्वरसँग जोड्न सकियोस् भनेर परमात्माले कामनाको मार्ग पनि दिनुभएको छ, निष्कामको पनि मार्ग दिनुभएको छ। ज्ञानीजनहरू, विद्वानजनहरू र वास्तवमा तत्त्व ज्ञानको चिन्तन गर्ने जनहरूले कुनै पनि कामना नराख्नु, विशेष गरेर भगवान नारायणका भक्तहरूले कुनै कामना नराखिकन जीवनलाई अगाडि बढाउनु पर्दछ। निष्काम सेवाबाट हरि अतिशय प्रसन्न हुनुहुन्छ। प्रहलादले के भन्नुभयो? भगवान मलाई केही चाहिएको छैन भन्दा भगवानले भन्नु, मेरो आज्ञा छ, जसरी भयो नि 36,000 वर्षसम्म तिमीले राज्य गर्नै पर्छ भनेर आदेश गर्नु। केही चाहिन्न चाहिन्न भन्दा पनि भगवानले आदेश गर्नुहुन्छ। त्यस कारणले त जो हामीलाई आवश्यक छ अन्तर्यामी भगवानले के जान्नु भएको छैन र? जान्नु भएको छ कि उहाँले दिन नसक्ने हो र लक्ष्मीका पति हुनुहुन्छ, जुन लक्ष्मी पाउनका लागि देव दानव असुर किन्नर मन्नर सबै पछि परेका छन्। त्यस्ता लक्ष्मी पनि भगवानका चरणमा चरण दबाएर बसिबक्सनुहुन्छ भने उहाँबाट अदेय दिन नसक्ने केही पनि छैन। त्यसकारण अन्तर्यामी भगवानले सर्वथोक जानिबक्सनुहुन्छ। त्यसै कारणले गर्दा भगवानसँग प्रभु हजुरको प्रेम र भक्ति प्राप्त होस् भन्ने भने अहम भक्त पराधीन प्रेमका भूखा हुँ मैं, प्रेम ही एक सार है, प्रेम से मुझको भजो तो भव से बेड़ा पार है भन्छन् नि। प्रेमको भगवान अधीन हुनुहुन्छ र प्रेमद्वारा नै परमात्मालाई आफ्नो बनाउन सकिन्छ भन्ने कुरा हामीले जानेर अगाडि बढ्नुपर्दछ। त्यस कारणले त परमात्मालाई चाहौँ, परमात्मासँग सर्वथोक आउँछ हैन। डुङ्गा तान्ने पनि डुङ्गाका भएका सामान आउँछ आउन्नन्। त्यसका एउटा डुङ्गा, त्यसका परमात्मा भनेको संसार अनन्त हो, उहाँलाई प्राप्ति गर्न खोज्छ, अरू त त्यसै आइहाल्छन्। हेर्नुहोस्, सिद्धि सिद्धि सबै परमात्माबाट आइहाल्छन्। यता उग्रदेव ब्राह्मणले भन्नुहुन्छ, ओहो हे उग्रदेव, हे बाबु, हे मणिग्री। उग्रदेव ब्राह्मण भन्नुहुन्छ, कृतार्थोसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतम्। हे बाबु, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ, मेरो सेवा गर्यौ, त्यसले गर्दा म तिम्रो ऋणी पनि भएको छु, तिमीप्रति प्रसन्न भएको छु। यसकारण पत्नीसहित तिम्रो हुनेवाला कल्याणको मार्ग बताउँछु, सुन। मैले जो निश्चय गरेको छु, यदि यस्तै यस्तै गर्यौ भने व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुनेछ। बिना व्रत, बिना तीर्थ, बिना दानैर यत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। ल हेर्नुहोस् है, दरिद्रता होइन, निर्धनता नाश हुने योग बताउँदै हुनुहुन्छ। यो महिनापछि आउने तेस्रो महिनामा पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि एउटा कर्म गर। के कर्म भनेर सोद्धाखेरि कर्तव्यम दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्र दारिद्र्यं समूलं नाशमेष्यति। यदि तिमीले यो पुरुषोत्तम महिनामा दीप बाल्यौ, अर्थात् भगवानलाई दीप बालेर छोड्यौ भने त्यो दीपदान गर्नाले, दीपदान भनेको दीप बाल्ने भगवानका लागि वा कुनै मन्दिरमा कहीँ स्थानमा चाहिँ दीप बाल्नका लागि हामीले सेवा गर्ने भन्ने अर्थ पनि हुन्छ। यो गर्नाले के हुन्छ त भन्दा तिम्रो ठुलो दरिद्रता समूलै नासिएर जान्छ, समूलम नाशमेष्यति। त्यो बाल्ने केले त हो त भन्दा सकभर तिलको तेलले बाल्नु पर्दछ। ल हेर्नुहोस् है, फेरि तिलको तेलबाट सावधान हुनुहोला। नेपाली बजारमा अहिले सबै नक्कली तिलको तेल आएको छ। विशेष सावधान भएर तिलको तेल किन्नुहोला र तिल तेलले बाल्नु सक्ने जनहरूले, सक्षम जनहरूले सर्पिसा वैभवे सती भनेको छ, अर्थात् घिउले बाल्नु। तैर मध्ये न किञ्चित्ते कानने बसतो धुना भनेर भनेको छ। अर्थात् यो पनि हामीलाई प्राप्त हुँदैन भने हामीले चिउरीको तेलले भए पनि बाल्नु पर्दछ। यसकारण हे अनघ पापरहित मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्ने गर्नु नसक्ने जनहरूले। स्त्रीका साथै दिनौ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले वेदले ठकुवा गरेर बताएको, ठ्याक्कै बताएको यही उपदेश तिमी दुवैलाई मैले बताएँ। अवैधं दीपदानं हि रमा वृद्धिकरं नृणां विधिना क्रियमाणं चेत किं पुनः पुरुषोत्तमे। केही नजानिकन, अरू केही नभनिकन, कुनै विधि नपुर्याइकन केवल भगवान पुरुषोत्तमको यो महिनामा जसले दीप मात्रै पनि बाल्दछ भने रमा वृद्धिकरं नृणाम। हे तापट्टि भन्नुहुन्छ वाल्मीकि, हे नृण, हे राजन, रमा अर्थात् लक्ष्मीलाई वृद्धि गर्नेवाला, धन सम्पत्तिलाई बढाउनेवाला हुन्छ। अब जानी जानी थोरै धेरै विधि पुऱ्याएर यदि हामीले गरियो भने त के नहोला र? अवश्यमेव हामीलाई प्राप्त हुनेछ। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम। वेदमा बताइएका, शास्त्रमा बताइएका जति पनि साधनहरू छन् तिनद्वारा जे जस्तो फल प्राप्ति हुन्छ त्यो फल पुरुषोत्तम महिनामा प्राप्त हुन्छ। ती गरेर पाउने फल त यो दीपदानको लागि 16 भागको एक भाग बराबर पनि छैन। दीपदान भनेको 16 भाग हो, अरू कर्म भनेको एक भाग हो। हेर्नुहोस्, त्यति ठुलो महिमा यहाँनिर बराइएको छ। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलम नार्हन्ति षोडशीम। सबै तीर्थ गरेर सबै शास्त्रहरू अध्ययन गरेर जो फल हामीलाई प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनामा हामीलाई प्राप्ति हुन्छ। ती फल त दीपदानको अगाडि 16 भागको एक भाग बराबरै छन् भनेर बुझ्नु पर्दछ। फेरि भन्नुहुन्छ, योग ज्ञान तथा सांख्य अनि सकल तन्त्र पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। कृच्छ चान्द्रायण आदि प्रायश्चित भएर व्रतहरू जो गरिन्छ पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको भागका अगाडि 16 भागको एक भाग बराबरी गर्न पनि योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तट किनारमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका अगाडि 16 भागको पनि बराबर गर्न सक्दैनन्। हजारौँ ग्रहण नुहाएर तथा सयकनौ व्यतिपात योगमा दान गर्नाले जो पुरुषोत्तम महिनामा दीपदान गरेको फल प्राप्त हुन्छ त्यति फल ती दीपदान गर्नाले नै प्राप्त हुन्छ। ती 16 सङ्ख्याको एक बराबर पनि छैनन् ती कर्म, त्यति धेरै महिमा छ। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ श्रेष्ठ र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16 भाग पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जस्ता तस्तालाई भन्नु ठिक हुँदैन, अर्थात् भनी हिँड्नु लायक छैन। यो व्रत व्रतीलाई धन धान्य पशु समूह छोराछोरी नाति पनाति र कृतिवाला गराउनेवाला छ। बाँझी स्त्रीले बाँझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। पुरुषोत्तम महिनामा दीपदान गर्नाले बन्ध्यालाई सन्तान प्राप्ति हुन्छ। बन्ध्य बन्ध्यस्त्वमसन मवैदव्य करम स्त्रियः राज्यपदम राज्यभ्रष्टस्य चिन्तार्थार्थ करम नृणाम। राज्यबाट भ्रष्ट भएकालाई राज्य प्राप्त हुनेवाला छ। चिन्ता परेकालाई चिन्ताबाट उन्मुक्ति प्राप्त हुनेछ। कन्या छन् भने श्रीमान चाहन्छन् भने उचित वरको प्राप्ति हुनेछ र गुणीजनहरूले, सज्जनहरूले, विद्वानहरूले पढे भने उनीहरूलाई चिरायुको प्राप्ति हुनेछ। श्रीमती चाहनेलाई श्रीमती प्राप्त हुनेछ। त्यसमाथि पनि कस्ती पत्नी त भन्दा सुशीलाम च पतिव्रताम भनेको छ। त्यस्ती सुशीला र अत्यन्त सुलगुणले युक्त भएकी संस्कारी र पतिव्रता स्त्रीको प्राप्ति हुनेछ। कुनै विद्यार्थीले यो दीपदान गर्दछ भने विद्यार्थी लभते विद्याम सुसिद्धिम सिद्धिकामुकः। जसलाई सिद्धि बुद्धि चाहिएको छ त्यस्ता जनहरूलाई यो महिनामा सिद्धिको पनि प्राप्ति हुन्छ। र जसले राज्य कोष प्राप्त गर्न चाहन्छ त्यसले कोष पनि प्राप्ति गर्नेवाला छ। मुक्ति प्राप्ति गर्न चाहनेलाई मोक्ष पनि प्राप्ति हुनेछ। यदि कुनै सिद्धि प्राप्त गर्न चाह्यो भने त्यसले सिद्धि पनि प्राप्ति गर्नेवाला छ। खजाना चाहनेले खजाना प्राप्ति गर्नेछ। यस प्रकारले पुरुषोत्तम महिनामा विधि बिनाको, बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ भने पनि उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ। बिना विधिम बिना शास्त्रम यक्रियात पुरुषोत्तमे दीपम तु यत्र कुत्राणि कामितम सर्वपाप्नुयात्, हैन, सर्वमाप्नुयात भनेको छ। अर्थात् कुनै विधि नपुर्याएर केवल दीप मात्रै बाल्दछ भने पनि त्यसलाई प्राप्ति हुन्छ। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको त कुरै के गर्नु? यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्यमेव गर्नुपर्दछ। तस्मात् दीप प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। आज मैले तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमा को कुरा तिमीलाई बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट भएको छु। तिमीलाई कल्याण भलो होस्। लौ त म जान्छु। अनि यता अगस्त्य महामुनिले भन्नुभयो। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात जो हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झँदै सरासर प्रयाग जाँदा भए। बोली उग्रदेव ब्राह्मणको जय। हेर्नुहोस् त, यति सरलतम साधन आज हामीलाई बताइबक्सनुभयो। हे यस प्रकारले प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दुवै दम्पति आफ्नो वासस्थानमा उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दुवै दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएर 2 महिनालाई बिताउँदा भए। निन्यतुर्मास युगलम द्विजभक्ति परायण हुँ। 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना प्राप्त भयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञानुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई दम्पतिले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना पनि बित्दो भयो। उग्रदेव ब्राह्मणको प्रसाद कृपाले मनको मल माझिएका अर्थात् शुद्ध अन्तस्करण भएर समस्त पाप नासिएका ती दुवै दम्पति त्यही नै केही समयपछि कालको वशमा परेर मृत्युलाई प्राप्त गर्दा भए। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः। स्वर्ग प्राप्त हुने समस्त प्रकारका स्वर्ग सुखहरूलाई प्राप्त गरिसकेर फेरि उनीहरू भारतवर्षमा उग्रदेवका कृपाले दुवै दम्पतिलाई जन्म प्राप्त भयो। पूर्वजन्ममा जुन तिमी मृग पशु हत्यामा निपुण लागि परेका मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु नामका छोराले तिमी यहाँ जन्म लिन गएका छौ। अगस्त्य महामुनिले जो कथा सुनाउनु भएको थियो चित्रबाहुलाई, त्यही मणिग्रीव नै तिमी अहिलेका चित्रबाहु हौ महाराज भनेर उनको आज सुख सम्पत्तिको कारण के रहेछ त हेर्नुहोस् त। पूर्वजन्ममा गरेको दीपदान, उग्रदेव ब्राह्मणको अतिथि सत्कारको फलस्वरूप आज त्यस्तो हुन पाएको रहेछ। यतिखेर चन्द्रकला नामले प्रसन्न रहेकी यी नारी जो अत्यन्त पतिव्रता छिन्, भक्तिनी छन्, ती पनि पूर्वजन्मकी सुन्दरी नामले प्रसिद्ध भएकी तिनै त्यही सिकारीकी पत्नी हुन्। आज यिनी यस्ती भएर जन्मेकी छन्। इयं चन्द्रकला नाम्नी महिषी अधुना तव सुन्दरेति समाख्याता पूर्वजनुषी तेङ्गना। अटल पतिव्रता धर्मले गर्दा आज यो तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्ने वाली हुन्छ है। त्यस कारणले गर्दा पतिव्रता नारीलाई पुरुषले गरेकै धर्मले पुग्ने हुँदा कतिपय कुराहरूमा शास्त्रमा पुरुषलाई अगाडि बढाउनका लागि निर्देश गरिएको छ। तर अहिले के भयो त भन्दाखेरि शास्त्रले भने शालिग्राम नारीले छुनु हुँदैन, यसो नारीले गर्नु हुँदैन, उसो नारीले गर्नु हुँदैन भन्दा त्यही कुरो भए पनि पुरुषले गर्न थालेका थिए। ए यसले त शालिग्राम पूजा गर्नुहुन्न, मैले भए नि गर्नु पर्यो भनेर नुहाएर श्रीमान आएर शालिग्राम पूजा गर्न थाल्दथे। अब अहिले सबै कुरो आमा दिदीबहिनीहरूबाटै मात्रै हुन थाले। अब सबै हुन्छ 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 भन्दा भन्दै सबै नारीले गर्दाखेरि गर्छ के रे, किन जानु पर्यो म भनेर 8 बजीसम्म श्रीमान बसेका छन्। यता आमाले दिदीबहिनीहरूले घन्टी बजाउनुहुन्छ, श्रीमानले 8 बजीसम्म सुत्नुहुन्छ वा कहीँ पिउन जानुहुन्छ, कतै बाहिर जानुहुन्छ, न नुहाउनु छ न नुहाउनु छ न यज्ञ कर्म गर्नु छ, सबै हराएर गयो। त्यस कारणले गर्दा केही केही विधि निषेध गरेर यसो महिलाले गर्नु हुँदैन, एक्लै पुरुषले यो गर्नु हुँदैन भनेर सबैलाई दुवैलाई धर्म कर्ममा पूजा पाठमा यज्ञ यज्ञादिमा सहभागी बनाउनका लागि विधि निषेध हो, कसैलाई भेद गरेर बनाएको होइन। अहिले आमा दिदीबहिनी सबैले हुँदा सबै कुरा आमा दिदीबहिनीबाट मात्रै हुन्छ गर्न थाल्दाखेरि हाम्रो समाजको के गति हुँदै गइरहेको छ। यसरी सकारात्मक बुझ्नु। यदि भनिराख्दाखेरि शालिग्राम महिलाले पूजा गर्नु हुँदैन है भनेर मात्रै नबुझ्नु होला। साध्वी नारीहरूले, पतिव्रता नारीहरूले, असाध्यै भक्ति हुनुभएका नारीहरूले शालिग्राम पूजा गर्न हुन्छ। यसरी अगाडि बढ्नु र श्रीमानका साथमा भएर, छोराका साथमा भएर, एउटा पुरुषका साथमा भएर भगवानको हनुमानजीको सेवा पूजा आराधनामा अगाडि बढ्नु सर्वोत्तम हुन जानेछ। यस्ता प्रकारले पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको छ। जुन पुरुष श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुनै घिउले अथवा तिलको तेलले दीपदान गर्छ भने फेरि उसको त कुरै के गर्नु, त्यसलाई कति धेरै फल प्राप्ति हुन्छ भन्ने कुरो बताएर सक्दिन। किम पुनः सर्विसा दीपम तिलतैलेन वा पुनः यकुरन्ति यखण्डम वै मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै भयो, यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोग बोकेरहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेरै साध्य छैन। व्रतका साथमा यदि कसैले यस प्रकारले पूजा आराधना गर्छ भने त्यसको त के कुरा गारी साध्य छ र कति हो कति पुण्य छ भनेर बताउनुहुन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे महाराज, अब अगस्त्य मुनि पनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएका सत्कार प्राप्त गरेर राजालाई कहिले नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशो अध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। बोले श्री पुरुषोत्तम भगवान को जय, विघ्न विनायक श्री गणेश भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, दीप नारायण भगवान को जय, समस्त ब्राह्मणजनहरूको जय, समस्त गुरुजनहरूको जय, समस्त भक्तवृन्दहरूको जय, कृष्ण कन्हैया लाल को जय, साम्ब सदाशिव भगवान को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त कुलहरूको जय।
आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय जय श्री राधे श्री हरये नमः। भोलि हामी दिव्य रोचक प्रसङ्गका साथमा 25 अध्यायको दिव्य प्रसङ्गका साथ उपस्थित हुनेछौँ। सबैले आजसम्म गर्न भ्याउनु भएको थिएन भने दीपदान गर्नुहोला, दीप बाल्नुहोला मन्दिरमा, घरमा, आफ्ना स्थानहरूमा वा कसै आफन्तीलाई भनेर हजुरले दीपदानका कर्महरूलाई अगाडि बढाउन सक्नुहुनेछ। दीपदान भनेको दीप बाल्नु, दीप परमात्मालाई अर्पण गर्नु, दीप बालेर हे परमात्मा आज यो उद्देश्यले पुरुषोत्तम महिनामा मैले गरेँ है भनेर यसरी जल घुमाएर प्रणाम गर्नाले यसलाई दीपदान भनिन्छ। गरेर अगाडि बढ्नुहोला भन्दै भोलि हामी दिव्य कथाका साथ उपस्थित हुनेछौँ भन्दै सम्पूर्ण सेवादाता दानवीरदाताहरूलाई पुनश्च धन्यवाद दिँदै यस अध्यायबाट विश्राम लिन अनुमति दिनुहोस्। जय जय श्री राधा रमण, जय जय श्री पुरुषोत्तम।